ढले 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 ढले।
अघि बहिनीहरू यही गीतमा नाच्दै थियो होइन? हो त्यहाँ
यो मलाई नाच्न चाहिँ आउँदैन कि, सुन न म भन्छु क्या, म नाच्न चाहिँ आउँदैन को।
छिटो हान न पहिला चाहिँ।
त्यहाँनिर कहाँ इटहरीको स्कुलको बहिनीहरू आएको रहेछ। आज शनिबार हो, विद्यार्थीहरू चाहिँ छुट्टीमा आएको रहेछ। त्यहाँ देखिरहेको थिएँ, अनि त्यहाँ खतरा खतरा नाच्दो रहेछ बहिनीहरू। अनि मैले पनि यो स्टेप चाहिँ सिकेँ, म ढले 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 गर्ने। हाम्रो किराँती पुर्खाहरू चाहिँ यही खुवालुङबाट छुटेको थियो अरे। फेरि हामी भेट्ने छौँ भनेर भनेको थियो अरे क्या हाम्रो पुर्खाहरू छुटिँदाखेरि। कतियौँ सयौँ हजारौँ वर्ष लाग्यो होला। एक नम्बर प्रदेश बासीहरू आन्दोलितै छ जस्तो छ। ए सबै किराँतीहरू फेरि एक ठाउँमा भएको जस्तो देखिन्छ क्या। अनि त्यसको सुरुवात चाहिँ फेरि यही खुवालुङबाट भएको थियो क्या। सबै किराँतीहरू एक ठाउँमा भेला भएको छ नि त, त्यही रहेछ क्या। बाचा कसमहरू त्यो बाचा गरेको थियो नि त हाम्रो पुर्खाहरूले। अब फेरि हामी भेट्नेछौँ, यही खुवालुङमा भेट्नेछौँ भनेर बाचा गरेको थियो अरे क्या।
ढाड भात चाहिँ ल।
घुम्दै आए खुवालुङमा, बाटो बन्द थियो, मुन्धुम गई रिसियामा, बाटो खुल्ला भयो। ए छको लैजाउ न लैजाउ न सिरवानीमा। सेवा नमस्कार सबैजनालाई, एकदम धेरै धेरै welcome छ है त हाम्रो नयाँ युट्युब भिडियोमा। डियर साथीहरू, अहिले चाहिँ हामी यो एकदम उत्कृष्ट सुन्दर ठाउँ यो सप्तकोशी नदीको किनारमा छौँ। सप्तकोशी नदीको किनारबाट चाहिँ तपाईँहरूलाई स्वागत गरिरहेको छु हाम्रो नयाँ भिडियोमा है। अहिले चाहिँ हामी ठ्याक्क यो बात बन्दैछ नि, बातभन्दा अलिकति यता माथि एउटा रेस्टुरेन्ट रिसोर्ट टाइप्सको छ, त्यहाँनिरबाट हामी भिडियो गरिरहेका छौँ। यता चाहिने मेरो उत्तम दाई हुनुहुन्छ भने यतातिर म। तपाईँहरूले हिजोतिरको भिडियो हेर्नुभयो भने हामी कहाँबाट आउँदैथ्यौँ भन्ने कुरा चाहिँ कहाँदेखि आएको भन?
हामी उदयपुर बेलटार।
हो, हिजो उदयपुर बेलटार गएको थियौँ, त्यहाँदेखि चाहिँ यता आइरहेको हो। अनि आज विशेष गरी चाहिँ आजभन्दा 6-7 वर्ष अगाडि गएको ठाउँतिर पनि पुग्यौँ भन्ने हिसाबले हामी यहाँ बस्यौँ। अब यहाँनिर चाहिँ हामी खाजा खान्छौँ। यो ठाउँ एकदम राम्रो छ, यहाँनिर रुखहरू छ, यहाँनिर गोठहरू छ, टिनहरू चाहिँ किन यस्तो पुरानो लगाएको। अनि यस्तो छ है, यो एकदम राम्रो खाजा खाने र डेटिङ बस्नु पनि राम्रो है दाजु।
होला भाइ, थाहा भएन।
कसरी? यो चाहिँ कफी डेट गर्नुको लागि एकदम उत्कृष्ट ठाउँ जस्तो लाग्यो होइन दाजु?
जाडो छ
कफी डेट गर्नुको लागि त राम्रो छ। यहाँ कफी राख्ने, त्यहाँ तिमी, यहाँ तिम्रो भाउजू, that means your girlfriend, अनि
त्यस्तो त होइन, त्यस्तो त होइन। यहाँ म, यहाँ शक्ति सर।
त्यसरी पनि प्लस अनि म यहाँ, अनि उपर हाम्रो मेरो चाहिँ हुनेवाली बस्दा पनि बेटर हुने चिजहरू हो। यस्तो राम्रो सुन्दर दृश्यमा चाहिँ हामी अहिले छौँ है त। अब एकछिनपछि थुक्पा ल्याउनुहुन्छ होला, थुक्पा म अलिकति देखाउँछु यहाँ कस्तो हुन्छ। त्यसपछि त्यो ठाउँमा जान्छौँ। त्यो ठाउँमा हामी पहिला गएको थियौँ। यात्रा कस्तो भइरहेको छ भन्नु त?
यात्रा रमाइलो भइरहेछ भाइ, जाडो छ,
जाडो चाहिँ चर्को है,
हावा चलिरहेछ, जाडो त है
फेरि जाडो चिसो सहनु नसक्ने तपाईँ है,
चिसो लागिहाल्छ,
गाह्रो त भएको छैन नि।
गाह्रो छैन।
म चाहिँ कहिले चिसो नलाग्ने मान्छे अहिले लागिरहेको छ, यस्तोमा पुरा चिसो लागेर गाह्रो भएर जस्तो।
हावा पुरै चलेको छ नि त,
अरे हावाले त त्यो पुलमा त झन्डै लडाउँछ हौ साँच्ची। ल साथीहरू एकछिन अब ब्रेक गरौँ त्यसपछि है त। यहाँ मादल गिटारहरू पनि रहेछ त नि, त म एउटा गिटार बजाउँछु।
बजाउने।
ए तानेको
हाम्रो दुर्लभ काइला चाहिँ गिटार बजाउने रे यहाँ।
त्यहाँ बस।
बजाउनुहोस्, आउँछ नि तपाईँलाई? वाउ,
ए हात दुखो, चिसोले गर्दा हात यस्तै कङ्ग्रिरहेको छ नि।
बजाउन
म बजाउनु चाहिँ जान्दिनँ, अब हल्का हल्का बजाएको जस्तो मात्रै हो।
केही हुँदैन। फेरि एउटा
पहिला चाहिँ जान्थेँ।
को अरे?
दिलकुमारीलाई सम्झेर एउटा।
ए म त दिलकुमार बिच्किन्छ भनेर जस्तो लागेर त अनि हाम्रो दाजुभाइहरू किन बिच्किन्छ रहेछ भनेर सोच्दैछु। बिच्किने चिज के छ भनेको छैन रहेछ। अब हेर न, कप्लक्कै खायो क्या यो जाडोले।
हो, चिसो छ। तर यहाँ चाहिँ यता के बनाउँदै गरेको भाइ?
भोलि पर्सि बजाउँ।
ल लिनुहोस्।
घुम्दै आए खुवालुङमा, बाटो बन्द थियो, मुन्धुम गई रिसियामा, बाटो खुल्ला भयो। हाम्रो किराँती पुर्खाहरू चाहिँ यही खुवालुङबाट छुटेको थियो अरे। अरुण पूर्व, अरुण पश्चिम, दुधकोसी वारी, दुधकोसी पारी, सुनकोसी वारी, सुनकोसी पारी, भोटेकोसी पारी, भोटेकोसी वारी हुँदैन यसरी छुटेको थियो अरे हाम्रो किराँतीहरू। यही खोलाभन्दा अलिक माथि हो, त्यहाँ चाहिँ एउटा ठुलो ढुङ्गा छ क्या, खुवालुङ भन्छ, त्यो चाहिँ खोसीको बिचमै छ है। त्यो ढुङ्गालाई चाहिँ अनि फेरि हामी भेट्नेछौँ भनेर भनेको थियो अरे क्या हाम्रो पुर्खाहरू छुटिँदाखेरि। कतियौँ सयौँ हजारौँ वर्ष लाग्यो होला। अनि दर्शन दाईले भनेको थियो क्या, अनि फेरि अहिले लगभग लगभग फेरि हाम्रो यो एक नम्बर प्रदेश वासीहरू आन्दोलितै छ जस्तो छ। अनि त्यहाँनिर अनि अहिले सबै किराँतीहरू फेरि एक ठाउँमा भएको जस्तो देखिन्छ क्या। अनि त्यसको सुरुवात चाहिँ फेरि यही खुवालुङबाट भएको थियो क्या, जुन ताकातिर नेपाल सरकारले हाम्रो आस्थाको प्रतीक शक्तिको केन्द्र भनेर भनिन्छ, त्यो खुवालुङ भत्काउने, अब त्यहाँ फुटाउने, त्यहाँ चाहिँ यसो पानीबाट चलाउने भन्ने एउटा खालको चाहिँ नि त्यो गरेदेखि आन्दोलन सुरु भएको। अहिलेसम्म पनि यो एक नम्बर प्रदेश त आन्दोलित छ नि त, त्यहाँनिर सबै किराँतीहरू एक ठाउँमा भेला भएको छ नि त। त्यही रहेछ क्या बाचा कसमहरू, त्यो बाचा गरेको थियो नि त हाम्रो पुर्खाहरूले, अब फेरि हामी भेट्नेछौँ, यही खुवालुङमा भेट्नेछौँ भनेर बाचा गरेको थियो अरे क्या छुट्दाखेरि। अनि त्यसको स्टार्टिङ त्यहीँदेखि भयो क्या। यो कुराहरू कहीँ न कहीँ त्यो पहिला हामीले सुनेको कुराहरू चाहिँ पुरा हुन्छ कि के हो, त्यो कुराहरू सत्यता नै हो कि के हो जस्तो पनि लाग्छ क्या मलाई चाहिँ। त्यही ठाउँमा बाट छुटेको अनि फेरि हामी यही ठाउँमा भेट्नुपर्छ भनेर भनेको थियो अरे क्या हाम्रो पुर्खाहरूले। अनि भने नि सुरुवात चाहिँ आन्दोलनको चाहिँ त्यहीँबाट भएको थियो क्या है त। अब हामी बसिरहेका छौँ। ल डियर साथीहरू, हाम्रो लागि यो खाजामा आइसक्यो। पोर्क थुक्पा छ यहाँ, उत्तम दाई ल खानुहोस् है। हामी पोर्क थुक्पासँगै हामी चाहिँ एकदम के भन्छ हेल्थ केयर गर्ने मान्छेहरू यहाँनिर चाहिँ पाइनएप्पल जुस बनाउनु हुँदो रहेछ यहाँ, त्यही पो खाँदैछौँ बिहान बिहान भए पनि है त।
भाइ
ल खाउँ। कस्तो छ?
मिठो छ, नुन लागेन जस्तो।
मिठो छ? नुन लागेन? कान्छ नुन? नुन हो हो, नुन लागेन भन्दै हुनुहुन्छ दाइले। अब नुन साफी लगाएर खान्छौँ अनि जान्छौँ तल है त। अब हामी तलै भेट्छौँ एकैचोटि। डियर साथीहरू कि हामी चाहिँ माथिबाट चाहिँ झरौँ होइन, त्यो ठाउँ जानु भनेर आएको, तर के भयो भने अब यहाँ बाटै रहेन रहेछ क्या, यस्तो त आइयो फेरि यहाँ बसिने रहेछ। त्यही भएर हामी चाहिँ यहीँबाट फर्किने जमर्को गरिरहेको छौँ। यो ठाउँ यति राम्रो छ किरे होला, यो एउटा सानो आइल्यान्ड जस्तो छ है। कस्तो मजाको छ किरे घुम्नुको लागि अनि हेर्नुको लागि। त्यो अफ्रिकातिरको त्यो हन्टिङ भिडियोहरू कसले हेर्नुहुन्छ, त्यो भिडियो हेर्नुहुन्छ भने चाहिँ त्यो भिडियो त्यो ठाउँ पुगे खालको महसुस गर्छ कि यो ठाउँले चाहिँ। तपाईँले कहिले कहिले हेर्नुभएको छ कि छैन?
मैले हेरेको भाइ भिडियोमा।
एकदम राम्रो ठाउँ जानु पाइएन यार, दुःख लाग्यो। तपाईँहरूलाई पनि देखाइदिउँ भनेको भएन। ल साथीहरू, अब चाहिँ हामी यहीँबाट फर्किन्छौँ होला, यहाँसम्म आयौँ, अब यहाँदेखि चाहिँ फर्किन्छौँ। अब यहाँ जिम्नास्टिक हान्छ दाजु, यहाँ आऊ। दाइलाई पनि धेरै दुःख दिएँ है, माइन त गरेको छैनौ नि।
माइन भन्दा पनि दुःख दियो, किन माइन गरिहाल्नु।
एकचोटि जिम्नास्टिक हान्छु ल अब। हत्तेरिका हत्तेरिका साइलेरीमै, हत्तेरिका साइलेरीमै, म त ढले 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 ढले, म त ढले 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 ढले।
अघि बहिनीहरू यही गीतमा नाच्दै थियो होइन? हो त्यहाँ
यो मलाई नाच्न चाहिँ आउँदैन कि, सुन न म भन्छु क्या, म नाच्न चाहिँ आउँदैन को।
छिटो हान न पहिला चाहिँ।
त्यहाँनिर कहाँ इटहरी स्कुलको बहिनीहरू आएको रहेछ, आज शनिबार हो। कहाँ भन्छ त्यो विद्यार्थीहरू चाहिँ छुट्टीमा आएको रहेछ, त्यहाँ देखिरहेको थिएँ। अनि त्यहाँ खतरा खतरा नाच्दो रहेछ बहिनीहरू। अनि मैले पनि यो स्टेप चाहिँ सिकेँ, म ढले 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 गर्ने फेरि खतरा।
तिमीले एउटा बहिनीसँग एकछिन नाच्यौ होइन?
एकचोटि धुलो उडाङ रमाङ न,
आँखामा पर्छ हौ।
यस्तो हावा चलेको छ हेर्नु यो ठाउँमा। अब
ल हान, ऊ माथिबाट सक्छौ, ओह्रालोपट्टि हान।
खास चाहिँ यो ठाउँमा गएर तपाईँहरूलाई राम्रो राम्रो दृश्यहरू देखाउनु भनेर उत्तम दाई हामी अब चाहिँ जिम्नास्टिक हान्नु, यो खोल्नुपर्छ सुरुमा,
पहिला हान न, पर्दैन के
एकचोटि खोलेर हान्ने हो। ए राजेश स्कुलमा
चटके चटके भाइ। ल
पहिले पुसअप गर्नुपर्छ है।
ल 15 चोटि हान भाइ।
म त कति हान्छु कति नसताउनु म अलिकति
ल छिटो हान त, अनि जाउँ।
हेर न दाउरा लिएको मान्छेहरूले
पहिला हान न। ल
डाँसहरू के गर्छ म त जानिनँ के हान्नु दाजु। तिमी पनि हान न एकचोटि प्लिज प्लिज।
म सक्दिनँ यहाँ। दिला लेखौँ ल, दिलु
वा कस्तो राम्रो। ए तिमी खतरा।
यो
खोइ तिमी हान्दा एकचोटि ल जिम्नास्टिक हान।
म कहाँ सक्दिनँ नि हौ,
अब उत्तम दाइले हान्छ ठुलो भुँडीले। ट्राई गर न, try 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 नगरी हुँदैन क्या।
आउँदैन, सक्दिनँ गाह्रो होइन। उता देखाउ।
केटीहरू जस्तो आज हामी हुनुपर्छ, छाया खिचौँ न। यसो यसो गर न मासाले। ल कुन उत्तम हो कुन दुर्लभ हो छुट्याउनुहोस् है। दुर्लभ कुन हो भन्नुहोस् त। दुर्लभ भनेको आफ्नैलाई चाहिँ दुर्लभ भन्दो रहेछ। यहाँ चेलीबेटीहरू घाँस काटेर दाउरा काटेर आइसकेछ। अनि पुरा रमाइरहेको छौँ यहाँनिर। ल कस्तो मजाको हावा आइरहेको छ है। खुवालुङको बारेमा अघि मैले भने है, एउटा टिकटक भिडियो पनि गर्नु सोच्दै थिएँ म खुवालुङको त्यो उसको बारेमा, तर अब यहीँ सुनेर चाहिँ चित्त बुझाउनुहोस् भन्न चाहन्छु है त। ल यो चाहिँ बाँध चाहिँ तल जान्छ क्या, यो चाहिँ मधेसतिर सिँचाइको लागि छुट्याएको हो क्या। ल अब हामी फर्कौँ ल दाजु। ए लु यहाँबाट चिप्ली झरौँ न, कस्तो राम्रो रहेछ यार।
के के गर्ने
तल जाउँ, तल जाउँ, तल जाउँ न, म यहाँ लड्दै झर्छु क्या, मिठो गरी तल ढुङ्गाबाट खिच्छु।
हाम्रो दुर्लभ जीवन चटके भाइ, के के गर्नुपर्छ। ल आउनुहोस्। के गरेको? ढाड भात चाहिँ ल
सुटिङ गरे जस्तो भयो कि के हो?
भयो है।
ढले ढलेवालै भयो कि हो।
ढले।
ल धेरै धेरै धन्यवाद साथीहरू, आजको हाम्रो भिडियो कस्तो लाग्यो? हामी चाहिँ रमाइलै मान्यौँ, तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनुहोस् है कमेन्टतिर। बालाउटै बालाउटा सरी है।
यो जुत्ता कति गर्यो?
कति 40 4500 कि 4600 हो। तिम्रो देखाउ न यार, तिम्रो 9000को उति।
मेरो 9000।
ल कस्तो रह्यो तिमीलाई दिन चाहिँ आजको भन त?
बब्बाल भाइ, रमाइलो हावा सर आइरहेछ, त्यो माथि बालुवा, त्यो माथि दुर्लभ,
त्यही माथि हिँडाइ
रमाइलो छ।
यो कुरामा केही केही चिजहरू
कता कता जाउँ भन्छ भाइ, एकातिर काम छ, के भन्छ, के पो एउटा उखान के पो काम एकातिर पूर्वपट्टि तिमीतिर गर्छ भाइ।
काम त भोलि पनि गरिन्छ पर्सि पनि गरिन्छ, काम कुरा एकातिर होइन होइन त्यसरी मात्रै भन्नु हुँदैन। अब त सानो ठिमी त भक्तपुर हो, भक्तपुरतिर भन्नुपर्छ, ठिमी भक्तपुरतिर। ल thank you so much साथीहरू, सबैजना छुटौँ।
बाई।
हस् thank you.